खुन कसले बगायो? थिरबहादुर काकाले कसको के बिगारेको थिए?
बुढो हड्डी भनेर हेपेको हो। यही बुढो हड्डीले आफ्नो काँस काटेर हुर्काएको वीर विक्रम छ यहाँ।
हेलो नमस्कार, कोही बेरोजगारी हुनुहुन्छ भने हामी कहाँ आउनुहोला
कसले गरेको हो?
बाघ बहादुरले।
है। पढे लेखेको चाहिँदैन, स्टिच लाउन सक्ने र जान्ने
को हो बाबहादुर?
याक गोठालो हो, माथि खर्कमा छ।
भए पुग्छ। हेलो नमस्कार, कोही बेरोजगारी हुनुहुन्छ भने हामी कहाँ आउनुहोला है।
लोमान्थाङबाट आफ्नो बाउसँग बच्चैमा झरेको थियो।
यहाँ पढे लेखेको चाहिँदैन, स्टिच लाउन सक्ने र जान्ने भए पुग्छ। हेलो नमस्कार, कोही बेरोजगारी हुनुहुन्छ भने हामी कहाँ आउनुहोला है। यहाँ पढे लेखेको चाहिँदैन, स्टिच लाउन सक्ने र जान्ने भए पुग्छ।
बाघ बहादुर एकदमै डरपोक थियो। याक भनेपछि त झनै डराउँथ्यो। एक दिन बाघ बहादुरका बाउले बाघ बहादुर याकसँग नडराओस् भनेर बाघको मुकुन्डो लगाइदिएका थिए। त्यसपछि उसले आफूलाई बाघ सम्झिन थाल्यो अनि उसले आफ्नो नाम आफै राखे, बाघ बहादुर। अहिले उसले याकमा सिन्डिकेट लगाएको छ। जिउँदो याक बेच्नु परे पनि उसैलाई बेच्नुपर्छ, याकको मासु बेच्नु परे पनि उसैलाई बेच्नुपर्छ। थिरबहादुर अब म बुढो भएँ, याक हेर्न सक्दिनँ भन्थे। बाघ बहादुरले राम्रो भाउ नदिएर याक बेच्न तिब्बत हिँडेका थिए, तर बाघ बहादुरले थाहा पाएछ। थिरबहादुरलाई यसरी अचकल्टो बनाएर पठाउनुको अर्थ गाउँलेहरूलाई डर र त्रासमा राखिराख्नु हो। यो एउटा उर्दी हो।
त्यो बाघबहादुरको सिन्डिकेट आजैबाट तोडिन्छ। थिरबहादुर काकाको सबै याक आजदेखि हाम्रो भयो।
जसलाई बाघबहादुरबाट स्वतन्त्र भएर व्यापार गर्नेछ उनीहरूको सुरक्षा ग्यारेन्टी वीर र विक्रमको भयो।
पढे नपढेका दुवैले गर्न सक्ने काम हो यो।
वीर विक्रम मेरा शत्रुहरू मेरो सिन्डिकेट तोड्छन् अरे।
कागजको पोस्टर काट्ने काम, तलब 26,500 फुल टाइम, सुविधा गाडी भाडा खाजा खर्च।
तिनीहरूलाई त म कस्तो मार्दै मार्दै लाग्यो।
पढे नपढेका दुवैले गर्न सक्ने काम हो यो।
फुच्चे मार्दै तिनीहरूलाई
कागजको पोस्टर काट्ने काम, तलब 26,500 फुल टाइम, सुविधा गाडी भाडा खाजा खर्च।
अहिले नमार्नु। हाँस,
पढे नपढेका दुवै।
तिमीहरूले मलाई धेरै रिस उठायो भने म त मारिदिन्छु नि, त्यसपछि तिमीले भनेको पनि मान्दिनँ।
कति मार्ने र मर्ने मात्रै कुरा गरे बाघबहादुर।
टाइगर भन्नु, बाघबहादुर उदासी उर्फ टाइगर।
टाइगर, यो फुच्चेलाई बिहेको भारी बोकाएको पनि कति भयो, यो फुच्चे पनि गलिसक्यो होला।
गलेको हो त भारी बिसाउने।
हजुर।
अब वीर विक्रमको जन्म कुण्डली मेरो अगाडि ल्याएर मात्रै हाँस ल। बादल, तेरो आँगनमा बाघबहादुर गर्छ्यो। तँलाई सन्चै छ बादल?
सन्चै छ मलाई, तँलाई चाहिँ ज्वरो आए जस्तो छ।
ज्वरो त यसलाई आएको छ नि। हाम्रो बिहेको सगुन बोकेर हिँड्दा हिँड्दै थाकिसक्यो। मलाई यसको कस्तो माया लाग्छ। अमुइ नि एकछिनमा पप्पी गर्छु ल तिमीलाई। बिचरा याकको बच्चा।
हेर्दा पनि बच्चा जस्तो छ। कसले भन्छ यसलाई बच्चा यार?
यसको आमाले भन्छ नि यसलाई बच्चा याक भनेर।
यस्ता नाटक कहिले नसुध्रिनु भएछ है त।
मलाई मेरै बाउले त सुधार्न सकेन, बरु आफै बिस्काएर मऱ्यो। यस्तो पो छु त म त। मलाई सुधार्ने भने तै मात्र हो। ओइ ले त।
तिब्बतबाट बनाएर ल्याएको तेरो मेरो बिहेपछिको फोटो।
बरु नि विष खाएर मर्छु, तँ जस्तासँग त मरे पनि बिहे गर्दिनँ।
मलाई कसैले माया गर्दैन, म अरू कुरा केही पनि जान्दिनँ। हेर, तँ बोक्सी बुढीकी छोरीसँग म बाहेक अरू कसैले पनि बिहे गर्दैन। हेर, मलाई त बोक्सी चलाउनु मन्त्र पनि आउँछ नि।
बोक्सी? अहिले पनि मान्छेहरू यस्तो कुरामा विश्वास गर्छन्?
त्यही त, एकचोटि त्यो गाउँमा झाडापखालाको महामारी फैलिएको थियो। गाउँलेहरूले गाउँमाथिका देउता रिसाए भनेर धामी बोलाएका थिए।
माता काली बनकाली अष्टमष्ट, यस गाउँको चारै दिशा चारै सुर डङ्किनी राक्षसनी बोक्सीले बाँधी सोझा सिधा गाउँलेहरूको प्राणै लिई छाड्छु भन्छे। त्यस डङ्किनीलाई बसमा ल्याउनु पर्छ माता। दुधको दुध पानीको पानी पत्ता लगाउनु पर्यो को हो भनेर। पत्ता लाग्छ। यही नै बोक्सीको बादशाह। सुन गाउँले हो, बादलको आमाले हाम्रो गाईको बाछालाई राम्रो भन्नेदेखि दुधै खान छोडेको थियो। ओए बादल, तेरी आमा त बोक्सी रहेछ नि, थाहा थिएन तँलाई?
के को बोक्सी? को बोक्सी? मुखमा जे आयो त्यही बोल्छौ। कानुनले पनि बोक्सीको आरोप लाउन पाइँदैन भनेको छ। अर्काको घर घरमा आएर नाटक देखाउने होइन। हटा।
ए गाउँलेहरू, यसलाई पनि बोक्सी चढिसकेछ, समात समात। अब यसकी आमा बोक्सीलाई पनि निकालो निकालो गाउँलेहरू छिटो।
हेलो साथीहरू, 14 जना कामको लागि लेबरको लागि एकदम पात्र चाहिएको हुनाले छिटोभन्दा छिटो अप्लाई गर्न सक्नुहुन्छ। यसमा समय भनेको 9 बजेदेखि 5 बजेसम्म, तलब 17,000 प्लस खाना दिइनेछ, खाना चाहिँ आफ्नो लाग्नेछ। काम गर्नुपर्ने स्थान चाहिँ न्यु रोडको लागि खाली छ। यदि काम गर्ने इच्छुक भएदेखि चाहिँ स्क्रिनमा।
त्यो बेलामा बादलका बुवा गाउँले मुख्यको हत्याको आरोपमा पूर्वपक्षका लागि जेलमा थिए। भवितव्य हो या सुनियोजित हत्या हो भनेर छानबिनका लागि अदालतले 5 लाख रुपियाँ धरौटी तोकेको थियो।